पनि अलिअलि विमोचन गरेको थियौँ यसलाई, कभर डिजाइन त्यति बेला त्यो चाहिँ सेप्टेम्बरमा भएको थियो दमौलीमै। ल, अनि हाम्रो यो एउटा इतिहास लेख्ने काम भएको छ जुन तनहुँ सेवा समाज सायद हामी युएको सबैभन्दा कान्छो संस्था होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसपछि कुनै संस्था खुलेको छैनन् होला जिल्लाको हिसाबले, तर कान्छो संस्था भए पनि हामी यति अगाडि गएछौँ कि हाम्रा गतिविधिहरू देखेर मान्छे यति इम्प्रेस भएका छन्। तपाईँको संस्थाले साँच्चै नै राम्रो काम गरिरहेको छ, विभिन्न ठाउँमा सहयोग गरिरहेको छ होइन, संस्था एकदमै अगाडि बढेको छ। तपाईँको टिम एउटा इन्टायर टिम नै मजबुत छ भन्छ होइन, त्यो हाम्रो जति समाजमा छाप परेको छ त्यस्तै स्मारिकाले एउटा अझै इँट थप्ने काम गरिरहेको छ। अझसम्म यहाँ थुप्रै संस्था छन्, मलाई लाग्दैन कुनै संस्थाहरूले यसरी स्मारिका निकालेको छ कि जस्तो लाग्दैन। सायद तपाईँहरू पनि हजुरहरूले पनि देख्नुभयो होला, केही सङ्घ संस्थाले साहित्यिक संस्थाहरूले आफ्नो बुक निकालेका छन्, कलेक्सनहरू निकालेका छन् होइन, त्यो अर्को ठाउँमा छ। तर एउटा चाहिँ जिल्लाको संस्था, एउटा कुनै क्षेत्रलाई प्रतिनिधित्व गर्ने संस्थाले यसरी एउटा स्मारिका निकाले आफ्नो संस्था, आफ्नो जिल्ला, आफ्नो ठाउँको लागि केही पर्यटक तथा धार्मिक स्थलहरूलाई चिनाउने र पर्यटन प्रवर्धनलाई अगाडि बढाउने हिसाबले त्यसरी स्मारिकाहरू निकालेको सायद तनहुँ सेवा समाज युएई नै प्रथम होला। यो सबै श्रेय हाम्रो इन्टायर टिमलाई जान्छ। अध्यक्ष लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ जो समाजलाई आफ्नो अहोरात्र खटेर समाजको गतिविधिहरूलाई अगाडि बढाउनु भएको छ। सल्लाहकार टिम हुनुहुन्छ, संरक्षकज्यूहरू हुनुहुन्छ, उहाँको देनले गर्दा नै आज हामी यहाँसम्म आइपुगेका छौँ। भर्खरै हामीले एउटा ऐतिहासिक पिकनिक पनि सम्पन्न गऱ्यौँ, त्यसमा पनि एकदमै अनएक्सपेक्टेड तरिकाले हामीले त्यसलाई फुलफिल गऱ्यौँ, कम्प्लिट गऱ्यौँ, जो चाहिँ हाम्रो एस्टिमेटभन्दा बढी साथीहरू हुँदा पनि यस्तो राम्रो भयो कि इन्टरनल कुराहरू केही न केही खटपट भए तापनि तर एउटा समाजले गर्न पनि हाम्रो फेस चाहिँ सधैँ क्लियर छ, हामी ब्याकमा पनि क्लियर छौँ, यसरी डिस्कसन गरेर के कसो हुँदैछ भन्ने कुरा। त्यस्तै यो स्मारिकाको कुरा पनि समाजको एक साल वार्षिक उत्सव मनाएपछि स्मारिकाको कुरा आयो। स्मारिका निकालौँ, समाजको बारेमा केही छाप बजारमा अथवा यो युएमा साथसाथै हाम्रो जिल्लामा पनि तनहुँ सेवा समाजले केही गरेको छ है त भन्ने कुराको लागि पनि हामीले त्यो अलरेडी सोच बनाएका थियौँ। सोच अनुसार हाम्रो काम चाहिँ अलिकति ढिला भयो। यसको लागि म स्मारिका समितिबाट, स्मारिका संयोजन समितिको पक्षबाट क्षमा चाहन्छु, किनभने यो हामी तिनजनाले मात्रै गरेर सम्भव हुने कुरा थिएन। यो सम्पूर्ण संस्था नै इन्टायर संस्था लाग्नुपर्ने थियो र नेपालमा पनि केही बौद्धिक वर्गहरूसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने थियो। एउटा बुक निकाल्ने भन्ने कुरो सानो कुरा होइन, जति सजिलो छ किन स्मारिका टाइममा निकाल्न सकिन, स्मारिकामा यो भयो ऊ भयो भन्ने यसलाई संयोजन गर्न त्यति नै गाह्रो छ। पिकनिक त हामी यहाँ फिजिकली आफै खटेर गरेछौँ, यो त हामी उहाँ खट्न सकेनौँ। जति बेला म तातेको थिएँ र हाम्रो टिम तातेको थियो त्यति बेला सबै इन्टायर संस्था नै तात्न सकेन। त्यस कारणले गर्दा अलिकति हामी त्यो लेट भयो। त्यो हाम्रो मात्रै होइन, सम्पूर्ण यो परिस्थितिले पनि त्यति बेला साथ नदिएको। हाम्रो अलरेडी नेपालमा एउटा कार्यक्रम सेट भइसकेको थियो, त्यो कार्यक्रम सक्सेस गराउनेमा हामी लागि परेको हुनाले स्मारिका त्यति बेला ओझेलमा पऱ्यो र हामीले स्मारिकाको पूर्ण बुक त्यति बेला रहनुहुने व्यक्तित्वहरू पनि आउनुभयो, उहाँले पनि हामीलाई के फिडब्याक दिने एउटा राम्रो काम गर्न लाउनु भएको छ। तपाईँहरू प्रवासमा रहेर पनि आफ्नो ड्युटी समयलाई, बचेको समयलाई युटिलाइज गरेर आफ्नो समाज, आफ्नो चाहिँ जिल्ला र आफ्नो क्षेत्रको लागि केही गर्ने कोसिस गर्नुभएको छ भने उहाँहरूले पनि हामीलाई राम्रो फिडब्याक दिनुभयो। जति पनि हामी नेपालमा थियौँ त्यो प्रोग्राममा दिपकजी हुनुभयो, सुदीपजी, हाम्रो क्रिसजी हुनुभयो, जति पनि हामी नेपालमा थियौँ एकदमै राम्रो फिडब्याक पाएको थियौँ। त्यति बेला पनि हामीले त्यहाँको प्रोग्राम राम्रो एकदम सौहार्द तरिकाले सम्पन्न गऱ्यौँ। त्यो प्रोग्रामले गर्दा स्मारिका अलिकति ओझेलमा पर्यो है। हामीले त्यो कार्यक्रमलाई अब त्यो फेस टु फेस गर्न पर्ने कारणले गर्दा यसलाई चाहिँ अलिक कभर डिजाइन गरौँ, पछि चाहिँ निकालौँ भन्ने हिसाबले। त्यसपछि फेरि हामी कमब्याक भयो युए आयो। युए आएपछि साथीहरू अलिकति सेलाउनु भयो। जब म तातेको थिएँ साथीहरू सेलाउनु भयो, जब साथीहरू तात्नुभयो म फेरि प्रोफेसनल हिसाबले अलिकति बिजी भएको कारणले त्यति बेला अलिक टाइम दिन सकिनँ। स्मारिका हामीले पिकनिकमा यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने र केही फन्ड पनि कलेक्सन गर्ने भन्ने हाम्रो जो सोच थियो, स्मारिका त प्रकाशन भयो, आउन सकेन। स्मारिका ल्याउनको लागि दिपकजी, हिराजी, त्यसपछि हाम्रो कृष्ण रायमाजी अहिले यहाँ उहाँ उपस्थित हुन्न, उहाँले पनि एकदम ठुलो योगदान दिनुभएको थियो। लास्ट मोमेन्टसम्म पनि उहाँले मान्छेहरू खोजेर नम्बर तपाईँले सेयरिङ गर्नुभएको थियो। मैले उहाँसँग पनि कोअर्डिनेसन गरेको थिएँ, तर हाम्रो अलिकति केही टेक्निकल फल्ट भयो जो प्रकाशन पक्षले उहाँसम्म चाहिँ अन टाइममा पुऱ्याउन सक्नु भएन। अनि केही साथीहरू चाहिँ भिजिटमा आएको कारणले गर्दा उहाँले लगेज नभएर ल्याउन सक्नु भएन। हामीले त्यो जुन हाम्रो टार्गेट हो त्यो एचिभ गर्न सकेनौँ। र पनि ढिलै भयो छोरै भयो भन्ने हाम्रो नेपाली उखान छ नि, ढिलै भए पनि स्मारिका आइपुग्यो। स्मारिकामा केही कमी कमजोरी छन्, सायद तपाईँहरूले आज सरसरी हेऱ्यो भने थाहा पाउनु होला होइन। जुनसुकै काम गर्दा पनि कमजोरी त भइ नै हाल्छ। भर्खरै हामीले पिकनिकको समीक्षा गऱ्यौँ, राम्रा नराम्रा पक्ष थिए। यस्तै स्मारिका पनि केही नराम्रा पक्ष पनि होलान्, केही कमी कमजोरी होलान्। जति पनि कमजोरी छ म हाम्रो स्मारिका समितिको टिमबाट म क्षमा याचना गर्न चाहन्छु। जस्तै एउटा मेन कमजोरी के भयो भन्दा एकजना हाम्रो क्रिसजीले भन्नुभएको छ, के भन्नुभयो उहाँको नाम, कमलाजी, उहाँले चाहिँ हाम्रो स्मारिका डोनेसन पनि गर्नुभएको रहेछ।
कमला भण्डारी।
उहाँको नाम पनि आएन, उहाँको लेख पनि छापिएन भन्ने कुरा आयो। लेखको विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले पहिल्यै भनेको थियौँ कि जो जसले पठाउनुहुन्छ सबैको 100% छापिँदैन है। हामीले सिलेक्सन गर्छौँ, कहीँ ठाउँ होला नै होला त्यो ठाउँमा छ। त्यसको लागि लेखको लागि उहाँले चित्त दुखाउनु पनि त्यति आवश्यक छैन, त्यो अलरेडी हामीले भनिसकेको छौँ। जसले चाहिँ फन्ड राइजिङ गर्नुभयो उहाँको नाम छुटेको छ, त्यो एकदम ठुलो कमजोरी हो। मैले अस्ति गणेशजीलाई पनि भनेँ, हाम्रो फेर्डिनान्ड सरलाई भन्दा है सर यस्तो गल्ती भएछ हामीबाट, तपाईँ हामी चाहिँ यसको जिम्मेवार हो, मैले गल्ती गरेँ तपाईँले गल्ती गर्नुभयो, संस्थाले गल्ती गरे पनि यसको इन्टायर जिम्मेवारी हामीले लिनपर्छ। यो गल्ती भएको उहाँसँग हामी पर्सनली
होइन, उहाँको नाम चाहिँ छुटे होइन, तर कमला भण्डारी हुनुपर्ने, कमल भण्डारी भयो, त्यति हो फरक।
उहाँलाई चाहिँ फिर्ता गरिदिने कि के हो, त्यो कति दिनुभयो तपाईँ?
लेख चाहिँ आएको कि शुभकामना?
शुभकामनामा
मैले
लेख चाहिँ आएन।
लेख चाहिँ आएन।
चाहिँ हाम्रो क्रिसजीको र मेरो पनि कुराकानी भएको थियो महासचिवले, सर यस्तो यस्तो भएछ अनि मैले सर यो चाहिँ एकदम ठुलो गल्ती भयो, हामी रियलाइज गर्छौँ, अब यसको बारेमा पुरै डिस्कसन गरेर केही फाइदा छैन, बितेको कुरा अब अगाडि कसरी जाने भन्ने कुरा, हर कुराको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ, नेगेटिभलाई छोडेर हामी पोजिटिभ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले कुरा गरेँ। अनि त्यो भयो। अन्य कुराहरू पनि केही कमी कमजोरी छन्, म आफैले रियलाइज गरेको कुराहरू, हामी अब इन्टायर संस्थाको मान्छे नै छौँ यहाँ, म केही कुराहरू अलिकति कमजोरी म पत्ता गएँ। यहाँ एउटा के कमजोरी भने हामीले समाजको गतिविधि यहाँ चाहिँ मिस भएछ, त्यो समेट्न उहाँले चाहिँ जस्तो हामीले एकैछिन हुन्छ यसमा चाहिँ समाजको केही गतिविधि राखेको थियो, उहाँले चाहिँ सिर्फ आर्थिक प्रतिवेदन मात्रै राखिदिनु भएछ कि यो चाहिँ उहाँले मिस गर्नुभएछ। म उहाँसँग पर्सनली पनि धेरै कुरा गरेँ, त्यसपछि नेपालमै गएर पनि भेटेर मैले उहाँसँग अलिकति निकै डिबेट भयो यसको बारेमा। अब त्यो भइसकेको कुरालाई लिएर फेरि त्यसलाई चाहिँ तपाईँको कुनै इस्यु बनाउन राम्रो हुँदैन, उहाँले नै रियलाइज गर्नु नै ठुलो कुरा भयो। अब हामीले उहाँसँग झगडा गरेर उहाँलाई पैसा दिँदा भनेर चाहिँ यसमा केही हुनेवाला छैन होइन। जो पुस्तक 400 प्रति त्यो छापिसक्यो, अहिले हामीसँग 105 प्रति चाहिँ युएमा आएको छ। सुदीपजीले आज 45 प्रति लिएर आउनुभयो, अनि त्यसपछि 20 प्रति पनि सायद कलेक्सन गर्नुभयो होला होइन। अनि अरू बाँकी चाहिँ हाम्रो भेषा सरले पनि केही साथीहरूको नम्बर दियो, उहाँको थ्रुबाट 15 प्रति, अनि म आफै नेपाल गएको थिएँ 4 दिनको लागि, मैले 25 प्रति लिएर आएको छु। अब फाइनली स्मारिका तपाईँहरूको हातमा आएको छ, म त एकदमै खुसी छु। मैले निकै सपनाहरू देखेको थिएँ स्मारिका कसरी सक्सेस गर्ने भनेर। यो हाम्रो संस्थाको एउटा इतिहास हो, हामीले इतिहास लेखिएको छ। हाम्रो समाजको सबैभन्दा कान्छो समाज तनहुँ सेवा समाज युएईको अध्यक्ष कृष्ण पौडेलजीको नेतृत्वमा गठित अध्यक्षको कार्यकालमा एउटा स्मारिका निकालियो। पहिलो कार्यकालमै स्मारिका निकाल्न सक्यो संस्थाले, पहिलो कार्यकालमै विभिन्न काम कार्य गरेर देखाउन सक्यो भने हामी संस्था एकदम स्ट्रङ छ। हाम्रो जति पनि व्यक्तित्वहरू हुन्छ उहाँहरू बौद्धिक रूपमा हर तरिकाले उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ। यो स्ट्रेन्थ सधैँ रहिरहन पर्छ हाम्रो संस्थाको लागि। यसको बारेमा अघि नै पनि निकै छलफल भयो, विभिन्न कार्यक्रम गरिरहेका छौँ हामीले, इन the फ्युचरमा पनि गर्नेछौँ। र स्मारिका हजुरहरूले हेर्नुहोला, पक्कै पनि राम्रो नराम्रो पक्ष छन्। प्रायः हाम्रो जति पनि टिम मेम्बर हुनुहुन्छ उहाँको सबैको लेख रचना छ जो जसले पठाउनु भएको छ। साथसाथै यहाँ अर्को एउटा त्यो त कमजोरी भयो, त्यसको साथसाथै हाम्रो यो जो स्मारिकाको लागि एकदमै धेरै सहयोग गरिरहनु भएको छ सहयोगीहरू हुनुहुन्छ जो विज्ञापन दिएर, म उहाँहरूलाई सम्झिन चाहन्छु। जस्तै हाम्रो चाहिँ सयपत्री रेस्टुरेन्ट छ, उहाँले पनि सहयोग गर्नुपर्छ, कोसेली ट्राभलले सहयोग गर्नुभएको छ, हाम्रो क्युट लुक ब्युटी सलुनले सहयोग गर्नुभएको छ, हाम्रो नेपाली चुलोले पनि सहयोग गर्नुभएको छ हाम्रो वरिष्ठ सल्लाहकारजीले। त्यस्तै हाम्रो राहुल श्रेष्ठ होम प्रोडक्सनले, त्यस्तै युए एक्सनले, Himal remand, Himal travels and tourism हाम्रो देव सर हाम्रो सल्लाहकारजी हुनुहुन्छ, त्यस्तै सिद्धार्थ ब्याङ्क सबैले सहयोग गर्नुभएछ होइन, सबैको आएको छ। अनि मैले चाहिँ अलिकति धेरै सहयोग गर्नेहरूको चाहिँ हाम्रो कृष्णजीले पनि भन्नुभएको थियो, जस्तै नेपाली चुलो र हिमाल ट्राभलले हामीलाई अरूभन्दा अलिक धेरै सहयोग गर्नुपर्छ, उहाँको चाहिँ यहाँ मिलाएर राखिदिनु होला है भनेर उहाँले डिजाइन गरेर पठाउनु भएको थियो।
मैले पनि त्यही भनेको थिएँ, उहाँले चाहिँ यहाँ चाहिँ पिक्चर राखिदिनु भएको छ। यसमा अलिकति यस्ता केही सानोतिना कमजोरी भएको छन्, पक्कै पनि हाम्रो सल्लाहकारज्यूहरू र सहयोगीज्यूहरूले मैले चाहिँ धेरै फन्ड सहयोग गरेको थिएँ, मेरो चाहिँ राम्रो भएन नभनिदिनु होला है, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। मैले पर्सनली उहाँलाई नै भने, देव सरलाई नै भने, ल है सर अलिकति भने जस्तो भएन, यहाँ फोटो पनि मिस भएछ भनेको छु। त्यस्तै केही कमी कमजोरी भएको छन्, त्यो काम गर्दै जाँदा पछि त्यसलाई चाहिँ अर्को कुनै दिन हामीले फेरि स्मारिका नभए पनि कुनै बुक निकाल्न सक्यौँ भने त्यसमा पनि यस्ता कमी कमजोरी नहुन्। हामीले कमी कमजोरीबाटै पनि नयाँ कुरा सिक्ने हो, कसरी त्यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा त्यसरी अगाडि बढ्दै जाउँला। अनि साथसाथै यहाँ हाम्रो पिक्चरमा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ एकदमै मलाई अघि दिपकजीले भन्नुभयो पहिलाको कलर यो अलिकति फरक भयो, यो चाहिँ ठ्याक्कै फोटो नै थियो, फोटो छाप्ने, अनि त्यो फोटो मेसिन, फोटो जब बनाउने मेसिनबाट कपी गरेको कारणले गर्दा यो एकदम क्लियरिटी आयो। यो प्रेसमा जाँदा चाहिँ अलिकति पेपर पनि डिफ्रेन्स भएको कारणले गर्दा, तर उहाँ जति पनि यहाँ पिक्चर छ एकदमै मलाई चाहिँ मन पऱ्यो। तपाईँलाई कस्तो लाग्छ? हाम्रा तनहुँका एकदम धरोहर, ऐतिहासिक तथा धार्मिक पर्यटकीय धरोहरहरूको पिक्चरहरू छ। अस्ति मैले मेरो गाडीमै थियो, एकजना साथी अर्को अन्य जिल्लाको हुनुहुन्थ्यो, ओहो सर तपाईँहरूले यस्तो राम्रो काम गर्नुहुन्छ, कसरी के भन्नु सर, हाम्रो यस्तो यस्तो समाज छ, हामीले चाहिँ यसो गरेका छौँ। हो सर, हाम्रो त्यहाँको मान्छेहरू त सबै सुतिरहेका छन्, सबै राम्रो रमाइलोमा मात्रै लाग्छन् भन्नुभयो।